बालेन फ्याक्टर र त्यसमा चुपचाप घन्टी छापले बडो जबरजस्त काम गर्यो। यो सर्वेले पनि त्यही बताउँथ्यो। खास गरी मान्छेहरूले त्यति बोलेनन् जति ब्यालेटमा चाहिँ मान्छेहरूले आफ्नो अधिकार प्रयोग गरे। र यो ब्यालेट बक्सको अब भारी बालेन र रविको काँधमा थमाइदिएका छन् नेपाली जनताले। यो भारीलाई उहाँहरूले कहाँ पुर्याउनुहुन्छ त्यो भने हेर्नु पर्नेछ, जसका निम्ति उहाँहरूलाई यो भारी 5 वर्षका निम्ति नेपाली जनताले काँधमा थमाइदिएको अवस्था छ। अब उहाँहरूका अगाडि दुई तिनवटा च्यालेन्ज छन्। यो च्यालेन्जमा खास गरी बालेन र रविका अगाडि एउटा रोडम्याप तयार गर्नुपर्नेछ। उहाँहरूले भने जस्तै कि युरोप, गल्फ कन्ट्री या एउटा उन्नत राष्ट्र बनाउनका निम्ति बेसिक आधार तयार गर्नुपर्नेछ। त्यसका निम्ति उहाँहरूले पहिलो कुरो देशभित्र रोजगारी सिर्जना गर्नुपर्नेछ, देशलाई उत्पादनमा जोड्नुपर्नेछ, देशलाई एउटा आत्मनिर्भर बनाउनु पर्नेछ। तत्पश्चात भौतिक पूर्वाधार र देशको जिडिपी र प्रति व्यक्ति आय बिस्तारै बढ्दै जाला, तब मात्र यो देश बन्नेछ र जसका निम्ति भ्रष्टाचार निर्मूल गर्नुपर्नेछ। यी बडो महत्त्वपूर्ण काम छन्।